सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ रेल सेवा सम्बन्धी समाचारबाट। महोत्तरीको भंगादेखि जयनगरसम्म रेल सेवा आजदेखि प्रारम्भ भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भंगा जयनगर रेल सेवाको उद्घाटन गरेका हुन्। आज दिउँसो 1:30 बजे भंगा रेलवे स्टेशनमा मन्त्री ज्वालाले हरियो झण्डा हलाएपछि रेल जयनगरका लागि गुडेको हो। नेपालको एक मात्र जनकपुर जयनगर ब्रोडगेज रेल थप 17 किलोमिटर सेवा विस्तार गरेको हो। जनकपुर धामको कुर्था जेक्सनदेखि महोत्तरीको भंगासम्म रेल सेवा सञ्चालनमा आए। भंगासम्म सेवा विस्तार गर्न रेललाई नवदुल्ही झैँ सिँगारिएको थियो। रेल हेर्न स्थानीयको घुइँचो लागेको थियो। यसअघि पहिलो चरणमा जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटरमा रेल सेवा सञ्चालन हुँदै आएको थियो। थप 17 किलोमिटर भएपछि अब महोत्तरीको भंगादेखि जनकपुर हुँदै जयनगरसम्म 52 किलोमिटरमा रेल सेवा विस्तार भएको हो। भारत सरकारको आर्थिक सहयोगमा निर्माण भएको रेलको थप 17 किलोमिटर भागको निर्माण सम्पन्न भएपछि भारतको इरकन कम्पनी लिमिटेडले नेपाल रेलवे कम्पनीलाई जेठ 18 गते हस्तान्तरण गरेको थियो। ब्रोडगेज 2 सेट रेल 19 चैत 2078देखि कुर्थादेखि जयनगरसम्म सञ्चालनमा आएको थियो। सुरुमा दुई पटक मात्र सेवा दिने गरेको रेल गत मङ्सिरमा विवाह पञ्चमीको बेलादेखि दिनको आउने जाने गरी 4 पटक सञ्चालनमा थियो। भोलिदेखि भने थप सेवा विस्तार गरी दैनिक दुवै रेल 3 पटक आउने र जाने गरी 6 पटक सेवा दिने नेपाल रेलवे विभागका महाप्रबन्धक निरञ्जन झाले बताए। भंगा स्टेशनबाट मात्र दिनको 2 पटक अर्थात् साँझ र बिहान सेवा दिनेछ। उद्घाटन समारोहमा मध्य प्रदेशका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री गोविन्द नेउपाने, भंगा नगरपालिकाका मेयर सञ्जीव शाह, भारतीय राजदूतावासका प्रतिनिधि लगायतको सहभागिता थियो। धनुषाको बटेश्वर गाउँपालिकाको किताकाट वर्गीकरण खुलेको छ। बटेश्वर गाउँपालिकाको जग्गाको वर्गीकरण गरेर फाइल नापी कार्यालय धनुषालाई बुझाएपछि किताकाट खुलेको हो। गत शुक्रबार नापी कार्यालय धनुषामा एक कार्यक्रम आयोजना गरी गाउँपालिकाका अध्यक्ष राम अशिषी महतोले नापी कार्यालयका प्रमुख सुमन किशोर मिश्रलाई पालिका भित्रको जग्गा वर्गीकरणको फाइल हस्तान्तरण गरेका थिए। कृषि क्षेत्र, घडेरी लगायत अन्य क्षेत्रहरू छुटिआएको गाउँपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत सन्तोष शर्माले बताए। आज आइतबारदेखि बटेश्वर गाउँपालिका भित्रका जग्गाको किताबाट खुलेको छ। जग्गा वर्गीकरण नहुँदा किताकाट रोकिएको थियो, जसको कारण जग्गा अंशभण्डा बिक्री वितरण लगायतमा समस्या भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले 3वटा विधेयक प्रमाणीकरण गरेका छन्। आइतबार राष्ट्रपति पौडेलले संघीय सांसदबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएका 3वटा विधेयकहरू संविधानको धारा 133 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरेका हुन्। उनले विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्रिय ऋण उठाउने विधेयक 2080लाई प्रमाणीकरण गरेका हुन्। सभामुख देवराज घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने मुलुकले मात्रै प्रगति गर्न सक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने मुलुकले मात्रै प्रगति गर्न सक्ने बताएका हुन्। उनले मुलुकको शिक्षाको ठिक ढंगले विकास गर्न नसकेको मुलुकहरूले विश्वमा प्रगति गर्न नसकेका बताए। उनले राम्रो शैक्षिक जनशक्तिको विकास गर्न सक्ने मुलुकहरूको मात्रै प्रगति सम्भव रहेको उल्लेख गरे। सभामुख घिमिरेले शिक्षाको विकास सही ढंगबाट हुन नसकेको भन्दै यसप्रति प्रश्नहरू उठिरहेको बताए। उनले भने, समाजलाई विकास गर्ने सन्दर्भमा शिक्षा जुन रूपबाट विकास गर्नु पर्थ्यो त्यस रूपबाट विकास सायद हुन सकेनन् भने आज प्रश्न उठिरहेको छ। शिक्षा भनेकै के हो? शिक्षा हामीले प्राप्त गरेको ज्ञान, ज्ञानको विकास र ज्ञान विस्तार गरेर विश्वलाई हेर्ने कुराहरू हो र जुन मुलुकले शिक्षा ठिक्क ढंगले विकास गर्न सकेको छ, शैक्षिक जनशक्ति विकास गर्न सकेको छ, व्यावहारिक शिक्षा दिन सकेको छ, त्यसलाई व्यवहारमा उतारेर शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकेको छ, त्यो मुलुकहरूले मात्र विश्वमा प्रगति गर्न सकेका छन्। प्रतिनिधि सभाको बैठक ढिलो गरी सुरु भएको छ। आज आइतबारको बैठकमा मिटर ब्याज सम्बन्धी स्थापन विधेयक पारित गर्ने कार्यसूची रहे पनि विधेयकको विषयमा सहमति जुट्न नसक्दा दिउँसो 1 बजे बस्ने भनिएको बैठक 2:30 बजे मात्र सुरु भएको हो। संसद बैठक अघि दलहरूबीच भएको छलफलले प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक आजै नै पारित गर्ने निर्णय गरेको छ। मिटर ब्याज सम्बन्धी विधेयकलाई पारित गर्ने र सांसदहरूले राखेका संशोधनबारे सहमति भएको हो। सांसदहरूले राखेका संशोधनहरूलाई एकीकृत गरेर साझा दस्तावेज बनाएको र त्यसलाई संसदबाट पारित गर्ने सहमति भएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो। मिटर ब्याजी सम्बन्धी कानुनी व्यवस्था गर्नका लागि सरकारले अध्यादेश ल्याएको थियो। अध्यादेशलाई प्रतिस्थापन गर्नका लागि ल्याएको विधेयक असार 20 गतेभित्र पारित गरिसक्नुपर्नेमा नेकपा एमालेको संसद अवरोधका कारण विधेयक निष्क्रिय बनेको थियो। आजको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रसभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080लाई पारित गरियोस् भनी प्रस्ताव गर्ने र दफावार छलफलपछि पारित गर्ने कार्यसूची रहेको छ। सहकारी पीडितहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। विरोधका लागि विभिन्न सहकारीबाट ठगिएका बचतकर्ताहरू काठमाडौँ आएका हुन्। उनीहरूले सहकारीमा बचत गरेको रकमको ग्यारेन्टी हुनुपर्ने, सावा र ब्याज सहित फिर्ता गर्नुपर्ने भन्दै माइती घर मण्डलामा प्रदर्शन गरेका हुन्। यसैबीच प्रदर्शनका कारण सडकमा अवरोध पुगेको छ। सहकारी पीडितहरूले आन्दोलनका क्रममा सडकमा अवरोध पुर्याएको भन्दै प्रहरीले 19 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई सिंहदरबारमा राखिएको सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिकी उपाध्यक्ष सुनिता सिंह राज भण्डारीले जानकारी दिनुभयो। सहकारी पीडितले बिहान सिंहदरबार घेराउ गर्नुको साथै नयाँ बानेश्वरमा रहेको सहकारी विभागमा ताला लगाएका थिए। उनीहरू गएको जेठ 20 गतेदेखि नै माइती घर मण्डलामा धरना बस्दै आएका छन्। आर्थिक समाचार। नेपाल बैंकर्स संघको पहलमा लामो समयदेखि कायम बैंक ब्याज सम्बन्धी भद्र सहमति अन्त्य गर्ने निर्णयसँगै नेपालका वाणिज्य बैंकहरूले आ-आफ्नै ढंगले ब्याज दर तोकेका छन्। ब्याज दरमा कार्टेलिङ गरेको भन्दै आरोप खेपिरहेका बैंकहरूले घोषणा गरेका नयाँ ब्याज दर भने निकै रोचक देखेका छन्। अधिक निक्षेपको भारमा परेका सबै बैंकहरूले ब्याजदर घटाउँछन् भने आम अनुमान विपरीत श्रावण 1 गतेबाट केही बैंकले भने ब्याजदर बढाउने भएका छन्। आफ्नो तजबिजीमा ब्याजदर तोक्ने अधिकार पाएका बैंकको श्रावण 1 गतेदेखि फरक फरक देखिने भएको छ। हाल सञ्चालनमा रहेका मध्ये कतिपय बैंकले भने आफ्नो ब्याजदर स्थिर नै राखेका छन् भने आधारभन्दा बढी बैंकले घटाएका छन्। यस क्रममा अप्रत्याशित रूपमा केही बैंकले भने ब्याजदर बढाएका छन्। यसरी ब्याजदर बढाउनेमा Nabil bank, prime commercial, NMB र कुमारी बैंक रहेका छन्। नबिल बैंकले यसअघि कायम रहेको मुद्दती निक्षेपको ब्याजदर सम्मान 9.99बाट 10.49% पुर्याएको छ। नेपाल राष्ट्र बैंकले 10% सम्म ब्याज घटबढ गर्न सक्ने अधिकार वाणिज्य बैंकहरूलाई दिएको छ। त्यसैगरी प्राइम कमर्सियल बैंकले मुद्दतीमा बैंकले 10.93% सम्म ब्याज दिने घोषणा गरेको छ। एनएमबी बैंकले भने मुद्दतीमा फरक फरक अवधिको लागि फरक फरक ब्याज दर तोकेको छ। यो बैंकले कम्तीमा 9 देखि अधिकतम 10.98% सम्म ब्याज दिने घोषणा गरेको छ। त्यसो त नबिल बैंकले पनि अवधि हेरेर मुद्दतीको ब्याज फरक फरक राखेको छ। बचतमा भने सो बैंकले 5.90 देखि 7.90% सम्म ब्याज दिनेछ। प्राइमले बचतको 5.93 देखि 7.93% सम्म ब्याज दिने घोषणा गरेको छ। एनएमबी बैंकले बचतमा 5.98 देखि 7.98% सम्म ब्याज दिने भन्दै आफ्नो नयाँ ब्याज दर सार्वजनिक गरेको छ। यसरी हेर्दा बचतमा सर्वाधिक धेरै ब्याज दिने एनएमबी बैंक बनेको छ।
उता कुमारी बैंकले भने मुद्दती निक्षेपमा अधिकतम 10.1% र न्यूनतम 9.99% ब्याज दिने जनाएको छ। यो बैंकले बचतमा 5.4 देखि 7.4% ब्याज दिने उल्लेख गरेको छ। ब्याजदर सार्वजनिक गरेका 18 बैंकमध्ये 10वटा बैंकले घटाएका छन्। ब्याजदर घटाएका मध्ये राष्ट्रिय वाणिज्य बैंक, प्रभु बैंक र एसबीआई बैंकले मुद्दती निक्षेपमा क्रमश 8.99%, 8.99% र 9.1% ब्याज दिने भएका छन्। त्यसैगरी माछापुच्छे र एभरेस्ट बैंकले समान 9% कायम गर्दा स्ट्यान्डर्ड चार्टर्डले भने 9.95% तोकेको छ। सिद्धार्थ बैंकले 9.5% कायम गर्दा सानिमा बैंकले 9.52% ब्याज दिने जनाएको छ। नेपाल बैंक र कृषि विकास बैंकले भने क्रमश 8.99% र 9.51%मा ब्याजदर झारेका छन्। अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशमा हाई टेन्सन लाइनमा छोडेर करेन्ट लाग्दा छोएर करेन्ट लाग्दा 5 जना बोलबम यात्रीको ज्यान गएको छ। बोलबम यात्रीहरू चढेको गाडीले विद्युतको हाई टेन्सन लाइनको तारमा छोइदा करेन्ट लागेर उनीहरूको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। उत्तर प्रदेशको मरेठ जिल्लाको राली चौहान गाउँमा गैराती 8 बजेतिर भएको घटनामा 10 जना घाइते भएका मध्ये उपचारका क्रममा 5 जनाको ज्यान गएको छ। अरू 5 जना घाइतेहरूको उपचार भइरहेको छ। यस्तै हिजो र अस्ति भारतको मुजफ्फरनगर जिल्लामा भएका छुट्टा छुट्टै गाडी दुर्घटनामा पनि 4 जना बोलबम यात्रीको ज्यान गएको थियो। दक्षिण कोरियामा बाढीका कारण कम्तीमा 20 जनाको ज्यान गएको छ। लगातार 3 दिनसम्म परेको भीषण वर्षाका कारण आएको बाढीमा परी अन्य 14 जना हराइरहेका बीबीसीले जनाएको छ। देशका धेरैजसो भूभागमा डुबान हुँदा हजारौं मानिस विस्थापित भएका छन्। आज बिहान 6:30 बजे गोइसान बाँध भरिएर पानी खस्न थालेपछि त्यसबाट प्रभावित हुने क्षेत्रका 6400 जनाले निवास छाडेका बीबीसीले जनाएको छ। देशका विभिन्न ठाउँमा पहिरो पनि गएको छ। बाढी र पहिरोका कारण थुप्रै बस्तीहरूमा विद्युत सेवा बन्द भएको छ। कोरियाको रेल सेवा प्रदायक कोरेलले सुस्त गतिका सबै रेल सेवा बन्द गरेको छ। पहिरोका कारण केही ठाउँको बुलेट ट्रेन सेवा पनि अवरुद्ध भएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।